बाइबल अनुसार तीन जना मानिसहरू कहिले मरेनन्। को को हुन् ती तीन जना? आउनुहोस् हामी हेर्नेछौँ। पहिलो रहेको छ, तर एकैछिन है, याद गर्नुपर्ने कुरा, किनभने तिनीहरूलाई परमेश्वरले जिउँदै स्वर्गमा उठाउनुभयो। ल अब सुरु गरौँ। पहिलो हनोक। हनोकको बारेमा हामी उत्पत्ति 5 अध्याय 24 अनुसार हनोक परमेश्वरसँग हिँड्थे अनि उनी अस्तित्वमा रहेनन्, किनभने परमेश्वरले उनलाई लानुभयो। हिब्रू 11 अध्याय 5 मा पनि लेखेको छ, उल्लेख गरिएको छ कि हनोक मर्नु पूर्व परमेश्वरलाई प्रिय हुनको साक्षी पाएर स्वर्गमा लगिए। यसरी हनोकको जानकारीबाट हामी थाहा पाउँछौँ उनी मरेनन्। दोस्रो, एलिया। दोस्रो राजा 2 अध्यायको 11 मा लेखिएको छ कि अग्निको रथमा चढेर एलियालाई बिउझाएकै अवस्थामा स्वर्गमा लगेको थियो। तेस्रो, येशू ख्रीष्ट। प्रेरित 1 अध्यायको 9 देखि 11 पद अनुसार उहाँ येशू मर्नुभयो, तर तेस्रो दिनमा पुनरुत्थान हुनुभयो र स्वर्गमा चढी जानुभयो। यसरी हामी थाहा गर्छौँ कि बाइबल अनुसार यी तीन पात्रहरू, तीन व्यक्तिहरू कहिले मरेनन्, यिनीहरू स्वर्गमा लगिए।